सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री? आफै भएको। हाम्रा 5वटा बुँदामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छन् प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्न पाउनुहोस्। अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा हो। अर्को मुद्दा हामीले भनेका छौँ, प्रदेश पाल्न सक्दैनौँ। यति सानो देशमा टुक्रा टुक्रा बनाएको छ, घर घर एउटा मन्त्री एउटा सांसद। यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री। झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सब त्यहाँ खान खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ कसरी भाग्न पर्छ त्यसपछि। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नु हो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले नवीन सम्झौतामा आउनुहोस्। आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तहमा होइन। आज मैले हेरेको छु एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरी, एक दिन मलाई भन्नुभयो, दाइ भोलिबाट म आउँदैन माननीयज्यू भन्नु। किन भनेको त आमा बिरामी छन् भन्नुभयो। सायद मलाई भन्न उहाँले अप्ठ्यारो मान्नुभयो। तर त्यसको 3 दिनपछि मैले कहाँ जानुभयो भनेर पत्ता लगाउँदा उहाँ दुबईमा सेक्युरिटी गार्ड गर्न जानुहुँदैछ। आज हालत यस्तो भयो देश। यस्तो हालतका बावजुद पनि किन हामी सबैले देश छोडेर विदेश जान पर्यो? होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिन पर्यो, योभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हाम्रा आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे जलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यादका साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन अहिले भयो त, मैले त अब यो भन्न भन्नु त नहुने हो, तर भन्न मन लागेको जिउँदै मान्छे मारे हुनाले छुटेका भोलिपल्ट दिनदेखि मस्तिष्क आघात भइसक्यो। हेर्नु त, भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ, अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। त्यही भएर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो। जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री? आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। त्यही भएर भन्छु, हाम्रा 4वटा बुँदामा, 5वटा बुँदामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ हाम्रा युवा साथीहरू त्यहीँबाट चुनाव लड्छन् प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्न पाउनुहोस्। अर्को मुद्दा।
यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा हो। अर्को मुद्दा हामीले भनेका छौँ, प्रदेश पाल्न सक्दैनौँ। यति सानो देशमा टुक्रा टुक्रा बनाएको छ, घर घर एउटा मन्त्री एउटा सांसद। यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री। झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सब त्यहाँ खान खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ कसरी भाग्न पर्छ त्यसको याद गर्नु। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नु हो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। त्यो भए हुनाले नवीन सम्झौतामा आउनुहोस् साथीहरू। एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ, हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईँहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उकेल्छ, यसका साथ याद गर्नुहोला तपाईँहरूले। त्यो भए हुनाले साथी।
उहाँलाई सशस्त्र रूपमा रिहाई गर्नुपर्छ। शान्तिपूर्ण आन्दोलनमाथि जुन सरकारले हस्तक्षेप गरेको छ यो चाहिँ घोर आपत्तिजनक छ र यसरी शान्तिपूर्ण आन्दोलनहरूलाई तलमाथि गर्ने, दमन गर्ने, यसले चाहिँ न प्रहरीलाई सरकारलाई राम्रो गर्छ न आन्दोलनकारीलाई राम्रो गर्छ। सरकारलाई हामीले स्पष्ट भनेका छौँ, तपाईँ शान्तिपूर्ण आन्दोलनलाई दमन नगर्नुहोस्, शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढ्न दिनुहोस् र यो दमनले कहिल्यै पनि यसको राम्रो स्थिति पैदा गर्दैन, यसले मुलुकको हित गर्दैन। त्यो भावनाले यो सरकारले जुन अराजक गतिविधि गरेको छ, यो गतिविधिका विरुद्धमा हामी छौँ।
यो अब आज राप्रपा नेपालका अध्यक्षलाई नछोडेपछि प्रहरीले पक्राउ गरेर लग्यो, अब नछोडेपछि भोलिदेखि कस्तो रहला त, माहौल कस्तो बन्ला, आन्दोलन कस्तो रहला?
अझै सशक्त रूपमा अगाडि बढ्छ र हामी अगाडि बढाउँछौँ।
अब आज त शान्तिपूर्णै थियो, आन्दोलन शान्तिपूर्णै थियो, प्रहरीले दमन गर्न खोजेपछि उग्र भाव हो भन्ने समाचार पनि आछ हैन?
हो,
तपाईँ यहाँ हुनुहुन्थ्यो कि नै?
म यतै थिएँ। हाम्रो सुर्खेतको एकजना मेरो साथी घाइते हुनुभएको छ, इलामको एकजना साथी घाइते हुनुभएको छ। त्यसरी 18 जना अहिलेसम्म घाइतेहरू हुनुभएको छ। यो चाहिँ हजुर
कतिजनालाई पक्राउ गरेर लग्यो? केही कतिजनालाई पक्राउ गरेर लग्यो? केही
पक्राउ अरू साथीहरूलाई पनि लग्यो भने खास डाटा अहिले आएको छैन, अझै हामी बुझ्दैछौँ कहाँबाट कसलाई लग्यो भनेर र अहिले केही साथीहरूलाई हिरासतमा छौँ।
भोलिदेखि शान्तिपूर्ण रूपमै हुन्छ कि आन्दोलन?
हाम्रो आन्दोलन हाम्रो शान्तिपूर्ण हुन्छ। शान्तिपूर्ण आन्दोलनमा त्रसित भएर प्रहरीले जुन ज्यादती प्रयोग गरेको छ, यो ज्यादतीका विरुद्धमा हामी छौँ।